भारतीय गाडीलाई क्षमताभन्दा बढी भार बोक्न छुट दिँदा नेपालमा दुर्घटना बढेको, दुर्घटना गराएर भारतीय ट्रक चालकहरू भाग्ने गरेको तथा सडक पुलपुलेसाहरू भत्किने समस्या बढ्दै गएपछि ट्रक व्यवसायीहरूले ओभरलोडको दोहोरो मापदण्ड हटाउँदै नियन्त्रण गर्न माग राख्दै आएका थिए। ट्रक व्यवसायीको माग मात्र होइन, भारतबाट भित्रिएका अधिक भार बोकेका मालवाहक सवारी साधनका कारण बुटवल नारायणगढ सडक खण्डका दुईवटा पुलमा क्षति पुगेको छ भने भैरहवा बुटवल, भैरहवा लुम्बिनी सडक खण्डमा पनि क्षति भएर पटक पटक मर्मत गरिँदै आएको छ। यी सबै समस्याहरूलाई नै ध्यानमा राखी भार मिलान सम्बन्धी कानुनमा भएको व्यवस्थालाई कार्यान्वयन गर्ने निर्णय जिल्ला प्रशासन कार्यालयले गरेको हो।
भारवहन क्षमताभन्दा बढी चाहिँ भार लोड बोकेका सवारी साधनको कारणले गर्दाखेरि जताततै बाटो भत्किने, भाँसिने अनि केही राजमार्गमा रहेका पुलहरू भाँसिने क्रम तीव्र भएर आएपछि यो बर्खा लाग्दै गरेको र जमिन अझ कमजोर हुँदै गइरहेको अवस्थामा चाहिँ त्यो क्षमताभन्दा बढी भार वहन हुन नदिने गरिकन खास गरिकन सडकको संरक्षण, पुलको संरक्षण र मालवाहक सवारी साधनको भार वहन नियमन सम्बन्धी निर्देशिका 2074 नेपाल सरकारले जारी गरेको छ। त्यसमा उल्लेख भएका प्रावधानहरूको सही ढङ्गले कार्यान्वयन गर्नका लागि हामीले चाहिँ हिजो सर्वपक्षीय प्रतिनिधिको रोभरमा उपस्थितिमा त्यो निर्देशिका अनुसार चाहिँ यो ढुवानीका साधनहरूलाई सञ्चालनमा ल्याउने गरिकन चाहिँ निर्णय गरिएको।
यसको पूर्ण कार्यान्वयनको व्यवस्था यातायात व्यवस्था कार्यालय बुटवल, ट्राफिक प्रहरी कार्यालय र भैरहवा भन्सार कार्यालयले आपसी समन्वय र सहकार्यमा गर्ने पनि जिल्ला प्रशासन कार्यालयको निर्णयमा उल्लेख छ। साथै नेपाली नम्बर प्लेट भएका नेपालभित्र सञ्चालन हुने ढुवानीका साधनका हकमा समेत तोकिएको भार क्षमताभित्र मात्र सञ्चालन गर्ने व्यवस्था मिलाउने गरिएको छ। यसका लागि भैरहवा भन्सार कार्यालयमा तौल मेसिन रहने स्थानमा भैरहवा भन्सार कार्यालय, यातायात व्यवस्था कार्यालय, जिल्ला प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय, ढुवानी व्यवसायी सङ्घबाट खटिएका एक एकजना प्रतिनिधिले निरीक्षण गरेर भारवाहन क्षमताभित्र रहेको सुनिश्चित गरेर मात्र सवारी साधन पास हुने व्यवस्था गरिएको छ। जिल्ला प्रशासन कार्यालयले भार मिलान सम्बन्धी गरेको निर्णयको पश्चिमाञ्चल यातायात व्यवसायी समितिका अध्यक्ष टीकाराम गौतमले स्वागत गर्नुभयो।
नेपालका पुल पुलेसा, के अरे चाहिँ कलभर्ट, अब बाटो घाटो विभिन्न किसिमको चाहिँ ओभरलोडकै कारणले नै यो चाहिँ ध्वस्त भएर गएको हो। हिजो 3-4वटा पुल भाँचियो 1-1.5 महिना 2 महिना अगाडि। अब यो हाम्रो सबैको अगाडि नै प्रश्न नै छ र चाहिँ यो सबैलाई चाहिँ नियन्त्रणमा लिएर हाम्रो चाहिँ सम्पत्ति जोगाउनको लागि, हाम्रो व्यवसाय बचाउनको लागि र हामी नेपालीलाई चाहिँ नेपाल सरकारले दिने राहत पाउनको लागि यो पक्ष जुन निर्णय भएको छ यसलाई चाहिँ महत्त्वपूर्ण हिसाबले हेरेर यसलाई चाहिँ अगाडि बढाइदिनु होला।
जिल्ला प्रशासन कार्यालय रूपन्देहीले भार मिलान सम्बन्धी गरेको निर्णयबारे भने भैरहवाका उद्योगी व्यवसायीहरूले विरोध गरेका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्र प्रसाद आचार्यले भन्सार कार्यालयमा भार मिलान गर्ने निर्देशन अव्यवहारिक रहेको बताउनुभयो। भूकम्प र कोभिडको महामारीपछि सङ्कटमा परेका नेपालमा उद्योग कल कारखानालाई बन्द गराउने नियतका साथ प्रमुख जिल्ला अधिकारीबाट यो निर्देशन आएको उहाँको भनाइ छ।
कुनै पनि जिल्लामा के त भन्दा यो चाहिँ कुरो अहिले आएको पनि छैन र यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा नगर्ने पक्षमा जुन व्यवहारिक पक्ष छन् त्यसलाई हामीले लागू गराएरै छाड्छौँ र जुन अव्यवहारिक पक्ष छन् त्यसलाई पनि हामीले चाहिँ प्रशासनसित र सबै निकायसित चाहिँ समन्वय गरेर हामी अघि बढ्छौँ। जुन विगतका दिनमा हाम्रा उद्योगसम्म जाने जुन मालवाहक सामानहरू छन् ती सामानलाई चाहिँ हामीले कुनै पनि हालतमा त्यहाँबाट पल्टी गरेर सम्भव छैन। त्यो पल्टी गर्दा धेरै कठिनाइहरू छन्। ती कुराहरू व्यवहारिक हिसाबले उहाँले चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने हामी एउटा कुरा विश्वस्त छौँ। यदि ती कुराहरूमा पनि भएन भने त्यसपछि सिद्धार्थ उद्योग वाणिज्य सङ्घले आफ्नो चाहिँ पद कदमी महासङ्घ सहकार्य गरेर हामी गृह मन्त्रालयसम्म पनि पुगेर यी कुराहरूलाई चाहिँ समाधान गरेरै छोड्छौँ।
मालवाहक सवारी साधनको भारवाहन नियमन सम्बन्धी निर्देशिका 2074 तथा क्षमताभन्दा बढी भार सम्बन्धी प्रचलित कानून अनुसार क्षमताभन्दा बढी भार बोक्नेलाई भन्सार बिन्दुमै पल्टी गराउने व्यवस्था छ। निर्देशिकाको बुँदा नम्बर 10 मा पनि तोकिएको भारवाहन क्षमताभन्दा बढी भार बोकी आएका मालवाहक सवारी साधनले प्रचलित कानून अनुसारको जरिवाना गर्नुको साथै बढी भएको सामान झारी सवारी साधनले नै त्यस्तो सामानको भण्डारणको व्यवस्था मिलाउनु पर्ने भनी उल्लेख छ। सोही निर्देशिका अनुसार मालवाहक सवारी साधनको अधिकतम वजन जतिसुकै हुन आए पनि सडकमा सञ्चालन गर्दा मालवाहक सवारीको कुल वजन रिजिड ट्रकको हकमा अधिकतम 35 टन र ट्रेलर वा सेमी ट्रेलरको हकमा अधिकतम 49 टनभन्दा बढी हुनु हुँदैन भनी व्यवस्था गरेको छ। नेपालका सडक र पुलको क्षमता अनुसार यो मापदण्ड निर्धारण गरिए पनि मालवाहक सवारी साधनले आफ्नो क्षमताभन्दा दोब्बर बढी भार बोक्ने गरेका छन्। 96 टनसम्म भारवाहन गरेका मालवाहक गाडीहरू नेपाल भित्री रहँदा ट्राफिक प्रहरीले 1500 रुपैयाँ जरिवाना लिएर मात्र नेपालभर प्रवेशको स्वीकृति दिने गरेको छ। राधेश्याम विश्वकर्मा, भैरहवा।